तपाईहरु सामु मैले छोटो भिडियो बनाउन गइरहेको छु र आज भाषा सम्बन्धीको कुरो र भाषाले तपाई हामीलाई के गर्छ र तपाई हामीलाई के फाइदा गर्छ भन्ने बारे। र भाषा भनेको यति महत्त्वपूर्ण हुन्छ, यदि भाषा हामीलाई थाहा भएन भने केही कुरो हामीले नजिक हुने माध्यमबाट छुट्छौँ हामी। त्यसले गर्दाखेरि भाषा जति हामी जान्छौँ, त्यो भाषा जति जानेपछि हामीले त्यो भाषाले चाहिँ तपाईँ हामीलाई चाहिँ नजिक र जोड्ने काम गर्छ भाषाले। र तपाईँ हामीलाई छिटो थाहा हुन्छ कि भाषाबाटै यो चिज भनेको यो रहेछ, यो चिज भनेको यो रहेछ भनेर भाषाबाटै हामीले चिनिने कुराहरू हुन्छ। त्यसले गर्दा यो भाषा भनेको यति महत्त्वपूर्ण कुरो छ र तपाईँ हामीले सबैले जान्नै पर्ने र बुझ्नै पर्ने कुरा हुन्छ भाषा भनेको। र भाषा भनेको तपाईँको हरेक जीव जनावर पन्छीमा पनि भाषा हुन्छ र मानिसहरूमा पनि भाषाहरू धेरै हुने गर्दछ। र त्यो भाषाको माध्यमबाट सबै कुरो नजिक र जोडिने कामहरू गर्दछ। र विशेष गरेर आज मैले त्यही भाषा सम्बन्धी कुराहरू केही गरौँ भनेर तपाईँहरूसमु केही प्रसङ्ग कोट्याउँ भनेर तपाईँहरूसमु म उपस्थित भइरहेको छु र तपाईँहरूलाई यही भाषा सम्बन्धीको बारेमा केही कुरो राखौँ भनेर म उपस्थित भइरहेको छु। र यो भाषा भनेको एउटा माध्यम हो। यो माध्यमबाट तपाईँको हामीलाई बुझ्नु, हिँड्नु, बोल्नु हरेक किसिममा चाहिँ हामीलाई धेरै सपोर्ट गरेको हुन्छ यो भाषाले। र जुन हामीले बोलिने भाषा अहिले जुन बोलिरहेको अहिले बोलेको भाषा नेपाली भाषा, तपाईँको हामीले यो नेपाली भाषाबाट तपाईँ हामीलाई चिनजान हुनु, हरेक व्यवहार गर्नु कति सजिलो छ होइन। यो भाषा यदि नहुने नि तपाईँ हामीलाई व्यवहार गर्नु कति गाह्रो हुन्थ्यो। यदि तपाईँको चाइनिज भाषा तपाईँ हामीलाई आउँदैन भने चाइनिज यहाँ यदि तपाईँ हामीसँग भेटघाट भयो भने चाइनिज र हाम्रो भाषा मिलेन भने तपाईँ हामीलाई बोल्नु कति अस्पष्ट हुन्छ होइन। उनीहरूलाई पनि बोल्नु अप्ठ्यारो हुन्छ, हामीलाई बोल्नु पनि अप्ठ्यारो हुन्छ र कुरै मिल्दैन। नमिलेपछि भाषा नमिलेको कारणले गर्दाखेरि, भाषा नजानेको कारणले गर्दा हामीलाई त्यसो दुःख हुन्छ। त्यसले गर्दाखेरि चाइनिजले नेपाली जान्यो भने कति सजिलो हुन्छ र हामीले पनि चाइनिज भाषा जान्यो भने चाइनिजसँग बोल्नु कति सजिलो हुन्छ। त्यसले गर्दाखेरि भाषा भनेको एकदम महत्त्वपूर्ण कुरो हो र सबै भाषा हामीले जान्नुपर्छ भन्ने हो। चाइनिज भाषा सिक्दा पनि भयो, तपाईँको कोरियन भाषा सिक्दा पनि भयो, जापानिज भाषा सिक्दा पनि भयो, तपाईँको भुटानी भाषा सिक्दा पनि भयो, इन्डियन भाषा सिक्दा पनि भयो, इङ्ग्लिस भाषा सिक्दा पनि भयो, तपाईँको फिलिपिन्स भाषा, अफ्रिकन भाषा, दुनियाँमा जति पनि भाषाहरू छ त्यो भाषाहरू भरिसक तपाईँहरूले सिक्ने कोसिस गर्नु। किनकि बाई the way हामी कुनै समय त्यो विदेशी जुन देशको मानिसहरूसँग भेट्दा पनि हामीले त्यो देशको हामीले भाषा जानेको छ भने उनीहरूसँग बोल्नु र काम कारबाही गर्नु कति सहजीकरण हुन्छ भन्ने कुरो चाहिँ त्यो भाषाको माध्यमबाट नै हामीलाई सजिलो हुने हो। त्यसले गर्दाखेरि भाषा भनेको एउटा पुल पनि हो। तपाईँको नदी पार गर्नलाई कति गाह्रो हुन्छ, तर पुल हालिसकेपछि त्यो तपाईँको त्यो तर्नु सहजीकरण हुन्छ। जस्तै अब तपाईँ हामी त वारिपारी त भेट त भइयो, एक उदाहरणलाई चाइनिज र हामी, तर हाम्रो के अरे भाषा मिलेन भने यो नदी बिचमा छ जस्तै हुन्छ, अप्ठ्यारो हुन्छ, केही गर्नु सक्दै सकिँदैन। अनि जब हामीले चाइनिज भाषा जानिन्छ र उनले चाइनिजले नेपाली भाषा जान्छ भने हामी बोल्नु त्यो एउटा पुलको माध्यम गर्छ, अनि कुराकानी चाहिँ कति सजिलो भयो, पुल तरेको जस्तै हुन्छ। त्यसले गर्दाखेरि तपाईँ हामीले भाषा भनेको आफ्नो मात्र नभएर सबै भाषा हामीले सिक्ने प्रयास गर्नुपर्छ। र तपाईँको मैले भनिहालेँ मानिसमा त यो भाषा सबैमा हुन्छ र भाषाबाट हामीलाई सहजीकरण हुन्छ, हामीलाई भेटघाट गर्नुदेखि लिएर नजिक र के अरे नजिक जोड्छ भाषाले भन्ने कुरो भयो। र पशु पन्छीमा पनि यो भाषाले उनीहरूलाई नजिक र जोड्ने काम गर्छ। जस्तै उदाहरणको लागि तपाईँको एउटा गाईको बाछा र गाई माउ छ भने माउले कराउँदा कसरी कराउँछ, बुवा गरेर कराउँछ होइन, तपाईँलाई थाहा छ नि। अनि त्यतिखेर उसको बाछा हुन्छ जुन सानो छावा, त्यो छावाले के गर्छ, ड्याँ गर्छ, ड्याँ मेरो बच्चा यहाँ रहेछ, मेरो आमा यहाँ रहेछ, मेरो नानी यहाँ रहेछ, उनीहरू भेटघाट गर्ने काम गर्छ, नजिक गर्छ। उनीहरूको भाषाबाट माउको स्वर सुन्छ अनि बच्चाले सुनेपछि उनीहरू नजिक हुन्छ। कुखुराको पनि तपाईँको माउ पोथीले के कराउँछ, कुला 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 कराउँछ होइन। चल्लाले कसरी च्याप च्याप गर्छ, माउ कराएपछि कुट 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 बल्ल चाहिँ चल्ला च्याप च्याप गरेर कुदेर आउँछ कि खानेकुरो मलाई खानलाई बोलाइरहेछ मेरो आमाले भनेर त्यो चल्ला कुदेर आउँछ। किन त्यो भाषा उनीहरूको मिल्छ, भाषा मिलेपछि अनि त्यो भाषाको माध्यमबाट नजिक र चिनजान हुने कामहरू हुन्छ धेरै र हामीलाई सहजीकरण हुन्छ। र यो भाषा भनेको यति महत्त्वपूर्ण कुरा हो। जीव जनावर पन्छी जनावरदेखि लिएर तपाईँको मान्छेमा सबैमा भाषा हुन्छ, आफ्नो आफ्नो हुन्छ। मैले त भन्छु पानीमा पनि भाषा हुन्छ, हावामा पनि भाषा हुन्छ। किनभने त्यो हावा जब उसको भाषा उहाँ गएर हावाको आवाज आइसकेपछि उसको के अरे भाषा आइसकेपछि त्यहाँ धेरै के अरे अब हुरी बतासहरू चल्ने गर्छ, उसको भाषा लिएर आइसकेको हुन्छ, कराएर आइसकेको हुन्छ। पानी पनि तपाईँको त्यसो पानीको पनि आवाजहरू हुन्छ होइन। पानी जब पानीको के अरे बेगहरू के अरे छालहरू बढी कराउँछ, त्यो तपाईँ पानीहरू उफ्रिने कामहरू छ नदीहरूमा होइन, छालहरू आउने कामहरू छ, उनीहरू सबको भाषा हुन्छ। त्यसले गर्दा यो भाषा भनेको यति महत्त्वपूर्ण हो, तपाईँ हामीले चाहिँ बुझ्नुपर्छ, जरुरत छ। र मान्छेले चाहिँ सबभन्दा विशेष गरेर तपाईँको सबै भाषा बुझ्दा राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ हो। तर नि कतिले सिक्नु भएको छ, जान्नु भएको छ, कतिले सिक्नु भएको छैन, कसैले प्रयास गरिराख्नु भएको होला, गर्नुहोस्। र यो भाषा तपाईँ हामीले सिक्नुपर्छ। सबै भाषा सिक्यो भने किनभने एउटा हामीलाई हिँड्नु र नजिक र जोडिनु सजिलो एउटा माध्यम हो। त्यसले गर्दाखेरि भाषा चाहिँ सबैले सिकौँ र आफ्नो भाषा पनि जगेर्ना गरौँ भन्दै तपाईँहरूबाट म अहिले बिदा हुन चाहेँ। हस्त, धन्यवाद।